यो दाउरो त हो, खासमा दियालो भन्छ, सल्लाहको खोटो टाँसेको हो क्या यो। सो it Burns like कुछ लाइक हुन्छ नि फ्युल, मट्टीतेल हालिदिए जस्तो क्या। सी, होइन भने कुनै दाउरा यसरी बल्दैन, कस्तो दामी सल्किदिन्छ कि। Wow, crazy bro, shit, look at that, it's very strong. See, कसलाई थाहा छ दियालो भनेको? कमेन्ट गर्नु होला, पहाडे मान्छेलाई थाहा हुन्छ। अब चाहिँ आगो बाल्न आँटेको। यो यत्रो ठुलो त युज नगर्नु पर्ने हो, but I don't know, I'm just using it, let it be. छोरो विदेश जान आँट्यो भनेर बाबाआमाले खसी काट्न आँटेको थिएँ, अनि फेरि खोइ कसकोमा बाख्रा काट्ने हेरेर बाख्रा मासु भनेछ। अब बेलुकातिर सायद आउँछ होला, हुन त बेलुका भइसक्यो। They are still busy doing their thing. म चाहिँ गाई बस्तु आउँछन्, तिनीहरूलाई नै समाउँदै बाँध्दै गर्दैछु। मेनुअलको रिजल्ट यस्तो भएको छ। यो यस्तो ठाडो मैले किनेर राखेको भने तलबाट हाल्दाखेरि नबल्दो रहेछ क्या, अनि माथि गरिदियो भने चाहिँ यस्तो बवाल बल्छ नि यहाँको। सो तातो पनि भइरहेको छ। We have enough firewood, so no need to worry कि भाइ दाउरा सकिन्छ type. We have a big खलिया, the collection of firewood there, and we have the small small pups. यिनीहरूलाई पनि चिसो भएर मनसुनको समय छ, ए सरी विन्टरको समय छ, चिसो भएर यिनीहरू पनि आगो ताप्ने यहाँ आएको। But my mom can't handle this guys coming near by cooking stuff or like whatever, खेदाइदिने हो। But that's cool, guys stay here, okay. बेलुका भएपछि चिसो भइहाल्ने हो। अहिले कति 5 बज्यो होला अराउन्ड। सो गाई बस्तुहरू आए, पानी सानी दियो, अब बाँध्नुपर्ने हुन्छ तिनीहरूलाई। Look at that fire! कपडा पनि सुक्दैछ। ओइ सबजना गइसकेछ। बाख्रो नकाटेको यो भाले काटिन्थ्यो छ्वाट्टै। अर्को ठुलो भाले छ, सायद त्यसलाई काटिन्थ्यो कि, I don't know. Oh, check this out. हामीले दुईवटा ठुलो अक्सनलाई चाहिँ बेचिदिइसकेको 1 लाखमा। So these are the other pair जो हामीसँग लेफ्ट ओभर छ, अनि यिनीहरूले नै अब फार्म वर्क गर्ने हो। We have this cute little, यसको पनि आमा थियो, we sold her. Never mind, that's how we make money out of these guys. खोइ हो आमा बाख्राको मासु?
त्यो नि निरौलाका छिरोलाले के गर भनेका हुन्।
अनि बाख्रो काट्ने नि र? हँ?
खै मलाई त थाहा छैन भाइ,
अनि खुब आज सानमा काट्ने भन्थ्यो त नि, खोइ मासु?
अतै भाले काटेर खाने।
ल्या, कस्तो कुरा गर्नुभएको तपाईँ?
अनि काटेन न, अब बोला फोनै त गरेका छैन रे बुवाले, हिजो दुईचोटि गरेका रे नि काट्ने भन्थ्यो अरे, के जान्छ नि।
उनीहरू काट्ने भनेर हाम्रो यहाँ खसी क्यान्सल गरे होइन?
अनि
धोका भयो त केही भन्न चाहनुहुन्छ?
भन्दिनँ है, यहाँ भुतुकै भयो मासु सबै जिउ चिलाएर मऱ्यो तैँले त नथियो ल।
के ल्याउनु भएको दाल? छैन आएको।
नआउनु नि धारा त्यति त। ठुलो कुकुर कहाँ गयो त अनि?
कुनै त कहाँ भयो कुकुर?
बिहानदेखि नै हिँडेको, कसले फुट्यो कि क्या हो?
खुट्टा खाएन नि मर्छ, के गर्नु त अब यिनीहरूलाई घरमै बस्नु छोडेर।
होइन यहीँ थियो खै मौदो नजाऊ।
ए खोइ त यार बाख्रा मासु खाउँ भनेर आगो सागो बालेको, अझ पकाउनलाई छिटो हतार हो, छिटो हुन्छ भनेर।
छिटो भयो, दैलो उघाएर जा, दैलो उघार्न।
के को दैलो उघार? तपाईँ त्यहीँ हुनुहुन्छ, म यहाँ छु।
यहाँ भुतुकै परेपछि त उभिएर छैन नि।
अनि दैलो उघार्न कुन चाहिँ 100 केजी भारी उठाउनुपर्छ त? कस्तो कुरा गर्नुभएको र?
100 केजी नै उठ्दैन।
बाख्राको मासु त्यो कन्फर्म गर्नु त।
यो बाख्रा मासु भनेको लाजा मर्नु।
अनि बाख्रा भनेको होइन हिजो खसी खसी काट्ने भनेको थियो।
खसी भन्नु नि कहाँ बाख्रा यो पल्लोमा यो हो नि खसी भन्नु नि।
यो बाख्रो काटेर खसी भन्छन् कसैले?
ए यस्तो त कस्तो उयो रहेछ।
त्यो के
दैलो बत्ती बालेर जा, भित्र गएर बत्ती बाल्न जा।
के अरे? होइन सुन्नु न, बाख्रो काट्ने भनेर अनि भनेको होइन।
नपर नि यहाँ के परेर चिलाएर मरे।
होइन ठिक छ, चिलायो ठिक छ कि, तर बाख्रो काट्ने भनिसकेपछि खसीको मासु चाहिँ कसरी भन्नु त त्यसलाई? बाख्राको मासु बाख्रैको मासु हुँदैन?
खै त यार ल्याङ ल्याङ भइगयो नि यार।
लुगा त्यहाँ नसुकानी, यो यता सुकाने लुगा सबै शीतले बिग्रि फ्याप्तै सबै बिग्रिन्छ।
अब हटाउँछु नि लुगा त।
यो झत्तो नि लान्छ थियो नि।
अँ कुन झत्तो?
यो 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 फाटेको।
तपाईँ त्यसलाई झत्तो भन्ने?
अनि
म त्यसमा बोतल बोकेर पानी पिइरहेको हुन्छु, तपाईँ त्यसलाई झत्तो भन्ने? म यसलाई रिपेयर गर्छु, नडराउनु न।
छि छोड्छ छोड, म त रात पऱ्यो यहाँ।
सुन्दैन हौ मासु, बाबुलाई फोन गर्नु भन्नु न।
एकछिन त नि, अब भन्छु छोड्न यहाँ बोलाउन हिँडे कि छोड्न यहाँ बलेर हरान भएकोले यो बेला नचल्ला यहाँ सबै आँखामा के।
बाह्र काटेर निकाल्नु कसले चलायो? म यहाँ सोध्दैछु बाख्राको मासु खोइ भन्दैछु म यहाँ।
अँ सुने छोड त भन्छु, छोड्न त्यहाँ, यहाँ लुगा सुकाए त।
ए बाबाआमाले विदेश जान आँटेको छोरालाई बाख्राको मासु खुवाउने भयो भनेर म यहाँ भिडियो
अँ ए यसले त कस्तो ल्याङ छ्या, कस्तो कुरा गर के को भिड नहट नकराए।
बनाएर यहाँ भ्लग गरेर म सुनाइरहेको छु। यति खुसी गदगद उहाँहरू त आगो हुर हुर बालेर कोइला पनि राखेको।
ए लु छोड छोड्न त्यहाँ, छोड्न यहाँ नि, उहाँ सब्जी ल्याउँछु बारीमा गएर, ठुलो कुकुर कता गयो छोड्न यहाँ, कति यहाँ आफू चाहिँ नुहाउन नि नपाएर यहाँ मर्ने बेला चिधर जिउ छोड्न त्यहाँ।
कहाँ अबै तेरि यहाँ मासु खानु पऱ्यो भनेको त यार सब्जी ल्याउँछ, मासु खाने भनेको यहाँ कुरो तपाईँ के सब्जी टिप्न जाने हो?
अब हाले काटेर खाऊ न, मुला बाख्राको मासु भन्छ।
ल्याङ भाले काटेर खानलाई बाउले दिनु पऱ्यो नि,
ओ एउटा यो नाङ्लो छोडी, ए हाम्रो छोड्न यहाँ, न दाउरा ल्याउँछ छोड्न। रविन्द्रे रविन्द्रे हो कि के हो त्यहाँ चिया खेप त खान आमामा धर्ना गरिदिनु नि अब मोबाइल हल्लाउँछ त।
तपाईँको लागि भनेर काम छोडिदिएको क्या। कतिखेर आमा आउनुहुन्छ र धन्ना गर्नुहुन्छ, खानासाना पकाउनुहुन्छ भनेर।
बाबुलाई त्यो लुगा उता सुकाइहाल्यो नि, बोकालाई नै दाना दे। अहिले बन्दाएर फेरि हिजो जस्तै आउँछ।
के हो भण्डारे भनेको चाहिँ?
हिजोदेखि नै छ नि यत्रोमा एउटा म चाहिँ बिरालो रहेछ भनेर हेरेको हेरेँ नि।
के हो, ज्वाइँ पनि उडिसक्यो, छोरो पनि उड्न लाग्यो, आमा सासु त कहाँ कहाँ सुन्नु हौ अब। ए
त्यसले सुन ल्याइदिन्छ अरे हो सुन।
ल म्यान झमकै रात पऱ्यो कि अब पोसिबल छैन यस्तो भ्लग बनाउनको लागि। सो एनिवे अब हाम्रो फाइनल डिसिजन चाहिँ के छ भने आगो सागो मैले बालेकै छु, केही त देखेको छैन यार। 60 FPS भएको भए त देखिन्थ्यो, but fuck off that. Anyway यस्तै छ, जे छ ठिक छ। ओ आइज भतुवा, कुकुरलाई भनेको दिउँसो बिहानभरि कहाँ गयो, बेलुका भएपछि आउँछ खाने बेलामा चाहिँ। So anyway I'm heading to कान्छा दाजुको घर। सो कान्छा दाजुको घरमा प्रायः म गइरहेको हुन्छु त्यहीँ मात्रै, because there is wifi and I uploads video from there होइन। सो उहाँलाई पनि चट्टसँगले अब जाने बेलामा म चाहिँ सन्डे जाने हो नि त, जाने बेलामा यसो दाजुले खानासाना खाऊँ भनेर दाजुलाई बोलाउनु लागेको हो। ल म्यान झम्मक्कै रात परेको रहेछ नि त। सो म चाहिँ अब यो फ्ल्यास बालेर हिँडेको, मेरो अनुहार चाहिँ देखिँदैन।